नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालबीच पार्टी एकताका बारेमा छलफल भएको छ। दाहाल र नेपालबीच आइतबार र सोमबार लगातार भएको वान टु वान भेटवार्तामा पार्टी एकताका बारेमा छलफल भएको हो। त्यसो त माओवादी केन्द्रको गत माघमै बसेको केन्द्रीय कमिटी बैठकले विप्लव नेतृत्वको नेकपा, नेपाल समाजवादी लगायत पूर्व माओवादी घटक साथै नेकपा एकीकृत समाजवादीसँग पनि एकताको पहल गर्ने निर्णय गरेको थियो। यो बीचमा पार्टी एकताको नाममा माओवादीले महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीबाट विभाजित गंगा नारायण श्रेष्ठ नेतृत्वको समूहसँग एकता गर्यो। यता एकीकृत समाजवादीले पनि नेकपा एकता अभियानका संयोजक वामदेव गौतमसँग पार्टी एकता गर्यो। यी बाहेक कम्युनिस्ट आन्दोलनलाई ठोस गति दिने र जनमत प्रभावित हुने गरी दुवै दलले एकता अभियान चलाउन सकेका थिएनन्। हुन त एकीकृत समाजवादीले पार्टीको पहिलो महाधिवेशनबाटै माओवादी केन्द्रसँग एकता हुन नसक्ने प्रस्ताव पारित गरेको थियो, जसका कारण पनि एकता प्रक्रिया रोकिएको थियो। तर अहिले दुवै शीर्ष नेताहरू पार्टीभित्र पेलानमा साथै प्रतिपक्षको भूमिका समेत कमजोर बनेपछि एकताका लागि अघि सरेका छन्।
अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र पनि छ। उहाँहरूसँग हामी सहकार्य गर्दै, मोर्चा बनाउँदै, साझा विषयहरूमा कार्यक्रमहरू गर्दै, आन्दोलनमा समेत उत्रिँदै अगाडि बढिरहेका छौँ। यसै क्रममा विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ।
माओवादीभित्र पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्वमा चुनौती दिन थालेपछि अध्यक्ष दाहालले पार्टीभित्र सङ्कट महसुस गरिरहेका छन्। यता समाजवादीका अध्यक्ष नेपाल विरुद्ध पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि सङ्कटमा परेका छन्। सरकार परिवर्तनका लागि गरिएको प्रयासमा समेत असफल भएपछि दुवै नेताहरूले आफूलाई कमजोर ठानेकाले पार्टी एकताको प्रयास स्वरूप छलफललाई घनीभूत बनाएको नेताहरूको बुझाइ छ। तर मंगलबार बसेको समाजवादी मोर्चाको बैठकमा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले मोर्चाले ठोस काम गर्न नसकेको भन्दै विघटनको प्रस्ताव अघि सारेपछि अन्य दलहरू झस्किएका छन्। पार्टीभित्र र बाहिरको प्रहारबाट बच्न पनि नेताहरू पार्टी एकताको छलफलमा जुटेका छन्।
सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ पहिलो सवाल जो हो त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ। र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छ। यसले आफूलाई नयाँ ढङ्गले अब प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको टोटल चाहिँ तपाईँको निर्ममतापूर्वक अन्त्य गरेर यसले चाहिँ आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो।
त्यसो त दाहाल र नेपाल दुवैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनलाई न्यानो स्वागत गरेका छन्। एमाले भण्डारीलाई पार्टीको सदस्य बन्नबाट बहिष्कार गरेपछि दाहाल र नेपाल भण्डारीलाई कम्युनिस्ट आन्दोलनको मियोका रूपमा अघि सार्न तयार छन्।